त्यो कारणले पनि हामीले हाम्रो पार्टी स्थापनाको मकसद भनेको आम नागरिकको दुःख हरण गर्ने हो र त्यही दुःख हरण गर्ने सिलसिलामा हामी त्यही बाटोमा अहिले हिँडिराखेका छौँ र त्यही बाटोलाई दोहोऱ्याएर हामीले आम नागरिकलाई पनि यही बाटोमा हिँड्याउन प्रयास गरिराखेका छौँ। र सँगसँगै अस्ति मात्रै खेलकुद युवा के अरे शिक्षा मन्त्रीज्यूले भन्नुभएको थियो, काजमा यति धेरै मास्टरहरू यता र उता पठाइएका छन्, वास्तवमा ती शिक्षकहरू कहाँ पढाउने हो र कहाँ गइराखेका छन् भन्ने कुरा राज्य संयन्त्रसँग कुनै तथ्याङ्क नै नभएको अवस्था छ। करिब 2.5 लाख शिक्षकको दरबन्दी अहिले मौजुदा छ। अस्थायी करार आदि इत्यादि गरेर 4,30,000 जति शिक्षकहरू हुनुहुन्छ। त्यसको व्यवस्थापन आफैमा चुनौतीपूर्ण छ र त्यहीमाथि यति गिजेलिएको राजनीति र त्यो पनि त्यही शिक्षा क्षेत्रभित्र धेरै छ। यो देशमा ठुला दलहरूको अहिलेसम्मको राजनीति थेगिदिएका भनेको आम नागरिकले होइन, त्यो शिक्षकहरूले थेगिदिएको जस्तो छ। त्यसलाई चिर्न पर्ने बाध्यता छ। जबसम्म हामीले शिक्षा क्षेत्रलाई राजनीतिक मुक्त गर्न सक्दैनौँ त्यो बेलासम्म आम नागरिकको दुःख हरण हुने स्थिति छैन। त्यो किन छैन भने शिक्षा क्षेत्रमा राजनीति यदि हुँदासम्म शैक्षिक गुणस्तर हुँदैन र आम नागरिकका छोराछोरीले आफ्नो बच्चाको शैक्षिक गुणस्तर यदि कायम गर्न सकिएन भने त्यस पछाडि फेरि साउदी, मलेसिया, दुबई, कतार खाडीहरूमा गएर 55-56 डिग्रीको तापक्रममा काम गर्नुपर्ने र हरेक दिन 3 देखि 4-5 वटासम्म लास हामीले विदेशबाट ल्याउनु पर्ने बाध्यता छ। हरेक दिन 3, 4, 5वटा शव चाहिँ विदेशबाट ल्याउनु पर्ने बाध्यतालाई हामीले कसरी चिर्न सक्छौँ भने स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ। श्रम मन्त्रालयले सुरु गरेको छ, युवा तथा खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालयले पनि चाहिँ स्वदेशमै खपत हुने चाहिँ जनशक्ति उत्पादनमा काम सुरु गरेको छ र त्यसमाथि राजनीति हाम्रो शैक्षिक संस्थाभित्र भएका राजनीतिलाई बन्द गर्ने, ठप्प गर्ने एउटा अभ्यास स्वरूप हामीले शिक्षण संस्थाको राजनीति बन्द गर्न प्रयास गरेका छौँ। अहिले विश्वविद्यालयमा सिधा टीका लगाएर नियुक्ति गर्ने प्रथालाई चिरेर खुल्ला प्रतिस्पर्धाबाट चाहिँ भिसीहरू नियुक्ति हुने, रेक्टरहरू नियुक्ति हुने, त्यहाँका डिनहरू नियुक्ति हुने एउटा अभ्यासलाई हामीले सुरुवात गरेका छौँ। शिक्षा मन्त्रीज्यूले त्यसमा अडानै लिएन। उहाँ शिक्षा मन्त्रीमा नजाँदा पनि, शिक्षा मन्त्री नहुँदाखेरि पनि संसदबाट पनि अडान लिएर खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालयका ठुला चाहिँ पदहरू पदपूर्ति गर्ने कुरालाई अडान लिनुभयो र त्यो अहिले कार्यान्वयनमा गएको अवस्था छ। यो हामीले मसिनो गरी बुझ्नुपर्छ। यो सबै चिज गर्दै गर्दाखेरि आम नागरिकले पाइराखेको दुःखसँग जोडिएको छ र त्यो दुःखलाई हरण गर्ने सन्दर्भमा यी कुराहरू जोडेर हामीले काम गरिराखेका छौँ। हामीले सङ्गठन निर्माण गर्दाखेरि पनि जबरजस्ती रूपमा व्यक्तिलाई जोड्ने अभ्यासलाई हामीले निरुत्साहित गरेका छौँ। व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको कामदेखि खुसी भएर अब म सङ्गठनमा जोडिन्छु, म पार्टीमा जोडिन्छु भन्ने एउटा स्वस्फूर्त वातावरण बनाउनु पर्छ भनेर लागेका छौँ र त्यो सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले दोस्रो स्थापना दिवस मनाउने सन्दर्भमा केही कामहरू गरी पनि राखेका छ र विशेष गरी सामाजिक गतिविधिमा कसरी पार्टीलाई सक्रिय बनाउन सकिन्छ भनेर हामीले प्रयास गरेका छौँ र त्यो सामाजिक गतिविधिमा सरसफाइको कुराहरू छ। स्थानीय तवरमा सरसफाइ एउटा महत्त्वपूर्ण रूपमा चाहिँ के छ भने हाम्रो देश यस्तो एउटा देश हो, अहिले पनि खुल्ला दिशा पिसाब मुक्त जिल्ला घोषणा गर्नुपर्ने आवश्यकता छ। यदि देश हामी 46 सालको आन्दोलन पछाडि यो देशलाई सिङ्गापुर बनाउँछु भन्ने थुप्रै चाहिँ भाषणहरू सुन्यौँ, तर अहिले पनि देशमा खुल्ला दिशा पिसाब मुक्त जिल्ला घोषणा गर्ने काम चलिराखेको छ। यदि सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने त्यो होड 46 सालदेखि साँचो काममा रूपान्तरण हुन्थ्यो भने अहिले हामीले त्यो होड गर्नुपर्ने अवस्था थिएन। आम नागरिकको दुःख जहाँको तहीँ रहेको अवस्था छ। अहिले पनि घाँस दाउरा गरेर आउँदै गर्दाखेरि वनको बाटोमा भिरमा लडेर ज्यान गुमाउने आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूको कथा अहिले पनि हामीले सुन्ने गरेका छौँ। यही सडकमा अहिले बिहान आउँदै गर्दाखेरि करिब 4-5 वर्षको बालकले 7-8वटा जति मिनरल वाटरको बोतल छेउमा लिएर त्यही न्यु रोडको बाटोमा उभिएर बेचिराखेको अवस्था हामीले देखेर आएको। यो चिजलाई कहिले हामीले परिवर्तन गर्न सक्छौँ? त्यसको कुनै पनि रूपरेखा अहिलेसम्म देशमा देख्न सकिएको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले हामीले दुईटा चिजहरू
हिँड्दै हुनुहुन्छ अरे, त्यो भएर अर्को एकजना स्पिकर हिँड्दै हुनुहुन्छ भनेको रहेछ। त्यो भएर स्वर्णिम दाईलाई घरमा पनि पट्याएर लगाइदिनु होला भन्ने हिसाबले त्यही हो हजुरले।
र त्यसलाई चिर्नको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुककै एउटा ब्लु प्रिन्ट योजनाको खाका तयार गरिराखेको छ र त्यसको मूलत नेतृत्व डाक्टर स्वर्णिम अग्लेले गर्दै हुनुहुन्छ। एउटा खुसीको कुरा पनि हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले 165वटै निर्वाचन क्षेत्रको त्यो खाका तयार गर्दैछ। यहाँहरूलाई लाग्ला हामी कहीँ कहीँ चुकिराखेका छौँ, काम गरिराखेका छैनौँ, त्यस्तो लाग्न पनि सक्छ। तर पार्टीले 165वटै निर्वाचन क्षेत्रमा कम्तीमा पनि 25वटा विधाहरूमा त्यो खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी लगायत 25वटा विधाहरूमा त्यो काम गर्ने गरी अहिले खाकाहरू तयार गरिराखेको छ। त्यतातिर हामी काम गरिराखेका छौँ र विशेष गरी अहिले मुलुक चाहिँ भ्रष्टाचारबाट एकदम ठुलो आक्रान्त अवस्थामा छ। त्यसलाई चिर्नको लागि विशेष गरी यो भौतिक निर्माणको क्षेत्रमा धेरै ठुलो भ्रष्टाचारहरू भएको छ। त्यसलाई अहिले हामीले स्थापना दिवसको कार्यक्रममा पनि वडा, पालिका, जिल्ला, प्रदेश र केन्द्रसम्मका बजेटहरूबाट बन्दै गरेका भौतिक पूर्वाधारहरू जुन भर्खरै सम्पन्न भएका छन् अथवा अहिले बनिराखेका छन्, त्यो भौतिक पूर्वाधारहरूको अनुगमन गर्ने र त्यो अनुगमन गरेर त्यसमा प्राप्त कुराहरूलाई सुझावको रूपमा दिने र त्यसलाई सामाजिक
कन्टिन्यू गर्नुहोस्, आउनु, कन्टिन्यू गर्नुहोस्, आउनु।
सामाजिक सञ्जालमा पनि राख्ने र त्योबाट सङ्घीय सरकारसम्म, सङ्घीय सदनसम्म हामीले एउटा दबाब सिर्जना गर्ने गरी चाहिँ अनुगमनको कार्यक्रमहरू तयारी गरेका छौँ र त्यसको लागि हामीले वडा, पालिका, जिल्ला, प्रदेश र केन्द्रसम्मका कार्यक्रमहरूलाई अनुगमनमा ढाल्ने गरेका छौँ। यो 21वटा आयोजनाहरूलाई हामीले दबाब दिने भन्ने कार्यक्रम थियो। सभापतिज्यूलाई हार्दिक स्वागत छ। दबाब यात्राको कार्यक्रमलाई अनुगमन यात्रामा रूपान्तरण गर्ने गरी सभापतिज्यूबाट पनि त्यो निर्देशन भएको कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै गर्दाखेरि, सरकारमा रहँदै गर्दाखेरि हामीले गर्ने दबाब यात्राका कार्यक्रमहरूलाई सरकारमा रहेको हिसाबले हामीले अनुगमन यात्रामा रूपान्तरण गरेर पूर्वाधार योजनाहरूको अनुगमन गर्ने र त्यसको प्रतिवेदन केन्द्रसम्म पुर्याउने, पार्टीको केन्द्रसम्म पुर्याउने र पार्टीले सरकारको केन्द्रसम्म पुर्याउने, प्रधानमन्त्रीसम्म पुर्याएर अनुगमनका रिपोर्टहरूभन्दा बाहिर केही पनि नदेख्ने मन्त्रालय अहिले आन्तरिक रोजगारको लागि 7वटै प्रदेशमा श्रमादान कार्यक्रम गरेर रोजगारी दिने र रोजगारी खोज्नेको लागि एक ठाउँमा जुटाएर एउटा प्रयास गरेको छ र त्यसलाई टेकेर अहिले लाखौँ युवाहरूले रोजगारी पाउन सक्ने गरी अर्को योजना श्रम मन्त्रालयले तयार गरिराखेको छ। त्यस्तै युवा तथा खेलकुद मन्त्रालयले अहिले भर्खरै पनि युवा मन्त्रीज्यूले भन्नुभयो कि घोषणा गरेको पुरस्कार पनि दिन नसक्ने र नियमित लगभग कार्यालय पनि नखुल्ने, मन्त्रालय पनि नियमित खोलेको हो कि होइन भन्ने स्थितिको युवा तथा खेलकुद मन्त्रालयलाई अहिले त्यहाँ भएको प्रतिक्रिया, एहे अहिले त युवा मन्त्रालय नियमित चल्न थालेछ भन्ने जस्तो एउटा भाष्य चाहिँबाट हामीले चाहिँ एउटा प्रगति पथमा युवा तथा खेलकुद मन्त्रालयलाई लिएर आएका छौँ। त्यो मन्त्रालयले अहिले गर्न खोजेको कार्यक्रमहरू, त्यहाँ पनि फेरि थुप्रै राजनीतिहरू छ। युवा मन्त्रीजीले भन्नुभएको थियो यो खेल खेलाडीलाई चाहिँ खेल्न दिन पर्यो, बाहिर अरूले खेलेको खेलले चाहिँ खेलकुद मन्त्रालय चल्दैन भन्ने अवस्थाबाट अहिले चिरेर वास्तवमा युवा तथा खेलकुद मन्त्रालयले खेलाडीलाई खेल खेल्नको लागि प्रोत्साहन गरिराखेको अवस्था छ र अहिले त्यो जुन दिने निर्णय भएको खेलाडीहरूको पुरस्कार र उनीहरूले प्राप्त गर्ने रकमहरू भर्खरै युवा तथा खेलकुद मन्त्रीज्यूको पहलमा अर्थ मन्त्रालयले निकास गरेर सयौँ दिनको कार्यक्रममा त्यो खेलाडीहरूले प्राप्त गर्ने गरी तयारी भइराखेको छ। शिक्षा मन्त्रालयमा शिक्षकहरूले राजनीतिको झोला बोकेर हिँड्ने हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई पढाउने जुन एउटा थलो छ, त्यो थलोमा यति चरम राजनीति भयो, त्यसको व्यवस्थापन समिति गठन हुँदाखेरि कुटाकुट हुने, कोदालोको बिँडले हानेर मान्छेहरू घाइते हुने, अस्पताल भर्ना गर्न पर्ने स्थितिको राजनीति रहेको स्थिति थियो। र खेलकुद मन्त्रीज्यूले जब शिक्षकहरूको राजनीति बन्द गर्ने एउटा प्रयास स्वरूप एउटा निर्णय गर्नुभयो, त्यसपछि शिक्षक सङ्घ महासङ्घहरूले आन्दोलन गर्ने र विद्यालयमा राजनीति गर्न पाउनुपर्छ भन्ने हिसाबको एउटा पुनः उहाँहरूले चाहिँ आन्दोलनको घोषणा गर्ने तयारी गर्नुभयो। त्यसपछि त्यसको प्रतिकार राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराख्नु परेन, त्यसको प्रतिकार स्वयं अभिभावकहरूले गरिराख्नु भएको अवस्था छ अहिले।
पनि कार्यक्रम भयो भने दौडेर आइराख्ने र तिनजना प्रत्यक्ष सांसदको एउटा पुलको रूपमा पनि म काम गरिरहेको हुन्छु र भेट्दाखेरि पनि विराज नपुगेको ठाउँमा पनि म पुगिदिरहेको हुन्छु। तिम्रो क्षेत्रको समस्या यो छ है, तिम्रो ठाउँमा चाहिँ यस्तो भनिरहेछन् है भनेर पनि भनिदिरहेको हुन्छु। त्यसले गर्दाखेरि अर्को किसिमको एउटा आत्मीयता पनि छ। र एउटा हाम्रो मुस्लिम समुदायको एउटा पुरानो एउटा पोते बजारको रूपमा एउटा ऐतिहासिक एउटा बजार पनि छ त्यहाँ, होइन? त्यसले गर्दाखेरि पनि एउटा नेवा मुस्लिमको एउटा आत्मीयता पनि छ हामी बिचमा यहाँ। र आज यो पार्टी 2 वर्षको भएको छ, त्यो क्रममा छ, होइन? हिजोको दिनमा हामी 1 वर्ष मनायौँ, आज 2 वर्ष मनायौँ। एकदम छोटो समयमा चाहिँ आज हामीले यो 2 वर्ष यहाँसम्म मनाएर आएका छौँ। खुसी के लागेको छ भन्दाखेरि हिजोको दिनमा चाहिँ यो पार्टी प्रवेश गर्दै गर्दाखेरि यो 1 वर्षे पार्टी हो, फुट्छ फुट्छ, यो फुटिहाल्छ नि भनेकोलाई आज 2 वर्षमा हामी यहाँसम्म पुगेको देखाउन पाउँदाखेरि खुसी लागेको छ। तिनीहरूलाई चाहिँ हेर्नुहोस्, आज हामी सब एकजुट छौँ। यसै गरी अब हामी 5 वर्ष 10 वर्षसम्म पनि यसरी नै एकताबद्ध भएर हामी यो देशलाई परिवर्तनको रूपमा लान, परिवर्तन गर्नतिर अग्रसर छौँ भन्ने कुरा देखाउन चाहन्छु। र हामीले यो अब दुई चारवटा कुराहरू अलिकति क्लियर गरिदिन पनि पर्नेछ। जस्तो हामीले जब हामी प्रतिपक्षमा बस्यौँ, हामीले हाम्रा आवाजहरू बुलन्द रूपमा उठायौँ। तपाईँहरू सबैले सुन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले एकदमै संसदलाई भाइब्रेन्ट गरिरहेछन्, समितिमा पनि राम्रो काम गरिरहेछन्, एकदम भाइब्रेन्ट गरिरहेछन्। र त्यहाँ भएपछि हामीलाई के रियलाइज भइरहेको थियो भने 1.5 वर्ष जति हामी प्रतिपक्षमा बसेर सशक्त आवाज उठाउँदै गर्दाखेरि पनि तर हामीले चाहिँ के पनि डेलिभरी गर्ने, अब के हो त यो हामी यहाँ आएर चाहिँ मिडियालाई सुनाउन आइरहेको हो त, प्रतिपक्षमा बस्ने र मिडियालाई सुनाइराख्ने यति नै हो त भनिसकेपछि अब मलाई आफूलाई पनि अब के हो त, संसद भवनमा आयो मिडियालाई सुनायो, यो त अरू सुन्ने त होइन, हाम्रो कुरा त सुन्दैन। सो सरकारमा जाँदाखेरि एक चान्स पाउँदाखेरि गर्नको लागि हामी देश बनाउन गएपछि एउटा खुट्टा चाहिँ उचाल्नुपर्छ भनेपछि हामी सरकारमा गएका हौँ। हामी सरकारमा जसरी गएका छौँ त्यसरी फर्किन पनि सक्छौँ। फेरि यसमा हाम्रो कुनै यो बाध्यता छैन, हामी कुनै सत्ताको लोभमा या सत्ताको स्वार्थमा गएको होइन। हामीसँग न्यूनतम साझा कार्यक्रमको अवधारणा लिएर हामी गएका छौँ, हामी त्यो पुरा गर्नतिर हामी अग्रसर छौँ। आज हाम्रा चारवटै मन्त्रालयका मन्त्रीहरूले आफ्ना 100 दिनका कामहरूको यो गरिरहेछन् र त्यसको समीक्षा पनि हामी गरिरहेछौँ। हामीलाई कुनै पनि बाध्यता छैन। एउटा कुरा के ढुक्क हुनुहोस् भने हाम्रा मन्त्रीहरू चाहिँ पदको लालचमा या पैसाको लालचमा गएको होइन, कामको डेलिभरी गर्न गएको, कामको डेलिभरी भएन भने तपाईँ हामीले नै बोलाउने हो फिर्ता। हामीलाई कुनै पनि बाध्यता छैन यो कुराहरूमा। त्यही भएर चाहिँ मन्त्रीहरू चाहिँ यो लोभ लालचमा फसे भन्ने कुराहरूमा चाहिँ अलिकति त्यसमा उ नगर्नु होला, होइन। त्यही भएर अर्को कुरा चाहिँ यो एउटा भाष्य के भन्दाखेरि यो देश राम्रै चलेको थियो, रवि लामिछाने आएपछि त बिगार्दियो, खत्तमै बनाइदियो, ध्वस्तै बनाइदियो भन्ने एउटा भाषा बनाइदियो क्या यो मिडियाले। यो चाहिँ बुझ्न पनि के जरुरी छ भने हामीले एउटा कुरा मात्र याद गर्नुहोस् भने हाम्रा पार्टीका सभापति रवि लामिछानेले प्रतिपक्षमा बस्दाखेरि मेरा हरेक सांसदको म लगायतको सबैको अनुसन्धान गर्नुहोस्, हामीलाई तपाईँहरू सत्ता चलाउनुहोस्, हामीलाई चाहिँ हाम्रो सांसदहरूको एक एकजनाको अनुसन्धान गर्नुहोस् भनेको होइन र तपाईँहरू सबैले यो कुराहरू सुनेको होइन र राम्रैसँगले। अनि त्यतिखेर चाहिँ केही पनि कुन नकुन आज आएर सत्तामा पुगिसकेपछि यो गर्दा यो राजनीतिक कुरा हो भन्ने कुरा त हामीलाई बुझ्न कुनै पनि कठिन कुरा छैन। यसमा कुनै पनि दुविधा राख्नै पर्दैन, यो राजनीतिक कुरा हो। यो यहाँको मात्रै, यो भोगाई यहाँको मात्र होइन। पाकिस्तानमा इमरान खान आज जेलमा किन छन् त? यही चिज हो, जसले राम्रो गर्छ त्यो जेलमै पर्ने गरिकन पुर्याउने एउटा षड्यन्त्रमा फस्दो रहेछ। अरविन्द केजरीवालको पनि त्यही हालत हो दिल्लीमा। यो हुन्छ नै, यो हुने नै हो। तर हामी के भन्दा तपाईँ हाम्रो साथले गर्दाखेरि चाहिँ हामी यसलाई चिरेर अगाडि बढ्ने हो। यो हामीलाई जुन सहकारी ठग, सहकारीको यो सहकारी पार्टी, यो ठग पार्टी भनेर हामीलाई जुन यो गरेर यो हामी चिर्ने नै हो, चिर्छौँ नै, किनभने हामी सफा छौँ। हामी जबकि हामीलाई हाम्रो पार्टी सभापतिले तपाईँहरूले मेरो लागि बोल्नु पर्दैन, तपाईँहरूले यसरी मेरो लागि यसरी यो यस्तो बोलिदिनुपर्छ है, तपाईँहरूले सांसदहरूले चाहिँ बोलिदिनुपर्छ। तपाईँहरू आजसम्म कुनै पनि सांसदलाई चाहिँ मेरो बारेमा बोलिदिनुहोस्, मेरो लागि चाहिँ यति यो कुरा गरिदिनुहोस् भनेर कहिले पनि उहाँले भन्नुभएको छैन। तर हामीले चाहिँ मिडियाले कसरी ट्रायल गरिरहेको हुन्छ, अरूले कसरी यसलाई चलाइरहेको हुन्छ भन्ने कुरा चाहिँ राम्ररी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी पनि दिन चाहन्छु। हाम्रा सांसदहरूको काम, हाम्रा मन्त्रीहरूको कामहरूको हामी पुनः मूल्याङ्कन पनि गर्दैछौँ। त्यही भएर हामी सत्तामा छौँ र यो सत्ता अर्को कुरा पनि हामीलाई के अर्को पनि रियलाइज भएको छ भने मन्त्री यो देशमा मन्त्री मात्र भएर पनि नपुग्ने रहेछ, यो देशमा चलाउनको लागि प्रधानमन्त्री नै हुनुपर्ने रहेछ, अर्थमन्त्री नै हुनुपर्ने रहेछ। हामीसँग प्रधानमन्त्री पनि छ, अर्थमन्त्री पनि छ। हामी अब त्यो बाटोतिर लम्किन पनि सक्छौँ। यति भन्दै म आजको यो दुई शब्द यहीँ नै टुङ्ग्याइदिन्छु। धन्यवाद।